म अहिले फोर्ट नेपियन जाँदैछु। यो चाहिँ भिक्टोरियाको एकदम एन्डमा छ। यो मेलबर्नदेखि 110 किलोमिटर जति टाढा छ। अनि यहाँ चाहिँ यो वर्ल्ड वार टूमा फर्स्ट सट चाहिँ त्यहाँबाट हानेको थियो रहेछ। अनि त्यहाँनिर चाहिँ अरू पोर्टसी भन्ने अनि गोल्डन ब्रिज लुकआउट भन्ने पनि दामी दामी ठाउँहरू छ। म यहाँ पहिले पनि गएको थिएँ। अनि आज चाहिँ एकजना साथी छ मेरो, त्योसँग जाँदैछु। अहिले चाहिँ म भर्खर घरबाट निस्केँ। अब यहाँदेखि म कति 35 मिनट्समा सिटी पुग्छु ट्रामबाट। अनि त्यहाँ साथीलाई भेटेर साथीसँग जान्छु त्यहाँबाट। ल, अहिले म फ्लिन्डर्स स्ट्रिटमा छु। मैले सौरभलाई पनि भेटेँ। ल खै सौरभ, अनि अब हामी कहाँ जान्छौँ?
हेलो,
ल तिमी नै भनिदेऊ त अब।
हामी पोर्टसी जान्छौँ। पोर्टसीको लागि अहिले हामी क्यानबर्नको ट्रेन चढेर फ्र्याङ्कस्टन हुँदै त्यसपछि 788 कुन बस हो त्यो चाहिँ थाहा छैन, 788 नम्बरको बस जान्छौँ। ठ्याक्क 3 मिनट बाँकी छ, अब यहाँबाट हामी लाग्छौँ।
अब हामी यहाँ ड्यान्डेनोङ स्टेसन, ड्यान्डेनोङ हो कि के अरे यो ठाउँको नाम, ड्यान्डेनोङ स्टेसन आइपुग्यौँ।
ड्यान्डेनोङ है।
अब यहाँदेखि कति बजी छ अब अर्को बस? बसमा जाने कि ट्रेनमा जाने हो अब?
बसमा।
हामीले अर्को बस पक्रेर अनि हामी फेरि फ्राङ्कस्टन भन्ने ठाउँ जाँदैछौँ। अब हामी फ्राङ्कस्टन स्टेसन आइपुग्यौँ। अब यहाँबाट उत्रिँदैछौँ। ओहो, अब हामी के खाजा खानतिर जाने होला नि, एकछिन खाजा खान लाग्ने होला नि, रेस्टुरेन्ट खोजेर खाजा खानतिर जाउँ न ल। Yeah. Yeah, and that one, the bigger one. Yeah, that one. यहाँको खाना त्यति साह्रो मिठो रहन्छ। यो बर्गर पनि एकदम पुरानो पुरानो जस्तो, बन पनि राम्रो छैन, चिप्स पनि दुई तिनचोटि तारेको जस्तो छ। त्यसो चल्ने रेस्टुरेन्ट होइन होला, त्यही भएर
चेपिएको त्यो अहिले चल्दैन।
नचल्ने रेस्टुरेन्ट भएर त्यस्तो साह्रो राम्रो मिठो चाहिँ रहन्छ। भोक लागेको र दामी छ भोक लागेको भएर। आज स्याटरडे भएर के भन्छ, बस चाहिँ धेरै बेर लाग्दो रहेछ कुर्नको लागि। अब हामी उत्रेको 1 घन्टा भएपछि चाहिँ बस आउने रहेछ। कति 45 मिनट्स भइसक्यो होइन?
सिटीमा 1 घन्टा, यो पोर्टसी सिटीमा आधी घन्टा, 40 मिनट,
सिटीमा आधी घन्टा कुर्यो हो? सिटीमा कहाँ आधी घन्टा कुर्यो?
40 मिनट हो नि त आज स्याटरडे त, नर्मलमा 20 मिनट।
ए ए ए सिटीमा त्यतिको ड्युरेसनमा पाउँछ भनेको, तर यहाँ आएर त धेरै कुर्नु पऱ्यो नि त।
यहाँ आएर अब 1 घन्टा पऱ्यो।
ल अब हामी फ्राङ्कस्टनबाट पोर्टसी जाने बस चढ्दैछौँ। ल हामी पोर्टसीमा झऱ्यौँ। अब यो बेला नको बेला यो कहाँ बिचमा बटन थिचेर बिचमा झऱ्यो। अब हिँड्दै, अब गाडी फेरि कुर्नको लागि 1 घन्टा लाग्छ।
गाडी आउन फेरि 1 घन्टा लाग्छ कुर्नलाई।
अब हिँड्दै जाने हो, कता पुगिँदो रहेछ। तैपनि यता माथि माथि जाँदाखेरि त्यतै हो कि जस्तो लाग्दैछ। यहाँ हिँड्ने मान्छे भनेको चाहिँ हामी दुईजना मात्रै होला होइन, सबै गाडीमा छन्, हामी चाहिँ यस्तो। अब ओ तिमीलाई यो ठाउँको बारेमा थाहा छ? यो ठाउँ चाहिँ के हो भनेदेखि यहाँनिर पहिले चाहिँ अस्ट्रेलियामा भन्छ, यो भिक्टोरियालाई सेभ गर्नको लागि चाहिँ यहाँ फोर्ट नेपियन भन्ने ठाउँ छ। त्यसबाट चाहिँ वर्ल्ड वार वान र वर्ल्ड वार टूमा चाहिँ फर्स्ट सट हानेको अरे त्यो ठाउँमा। वर्ल्ड वार टूमा चाहिँ त्यो ठाउँमा फर्स्ट सट हानेको अरे त्यहाँबाट। अब त्यहाँनिर चाहिँ अहिले यो कोभिडले गरेर त्यहाँ सायद जान पाइँदैन होला। अनि यहाँ अरू हेर्ने ठाउँ भनेको एउटा क्वारेन्टाइन भन्ने छ, त्यहाँ पनि जान पाइन्छ भने त्यो क्वारेन्टाइनमा चाहिँ पहिले पहिले अस्ट्रेलिया आउने मान्छेहरूलाई त्यहाँ क्वारेन्टाइनमा बसेपछि मात्रै भित्र पस, अस्ट्रेलिया भनेर मेलबोर्न हो कि भिक्टोरिया आउने मान्छेलाई त्यो क्वारेन्टाइनमा बसेर मात्रै भित्र आउन दिन्थ्यो अरे। ठाउँ त दामी रहेछ, जाने चाहिँ कता जाने अब? अब यो कोरिडोर कोरिडोर हिँड्दै जाउँ न, क्वारेन्टाइन स्टेसन पुगिन्छ होला नि त।
धेरै हिँड्न सकिँदैन नि त फेरि।
अब धेरै त यसै यसै फर्किनुपर्छ त।
गाडी आउँदैन यहाँसम्म।
कति टाढा गइहाल्यो फर्किनु त गाह्रो हो भने।
अनि त्यसो त घर फर्क्यो भइकन अनि।
नेपालमा के खैरेहरू आउँथ्यो नि जङ्गलमा, जङ्गल जङ्गल हिँडेर क्या, क्यामेरा बोकेर जङ्गल जङ्गल कापी, अझै कापी र कलम बोकेर टिप्दै हिँड्थ्यो नि। त्यहाँको खैरेहरूले देखेपछि हाम्रो त्यस्तै भन्छ होला, यिनीहरू त ठुलै रिसर्च गर्न आएर छ। गाडी नहुने नि तनावै रहेछ। नेपालको जङ्गल आइरहेको के के टिपेर खान पाइन्थ्यो, यहाँ केही पाइन्छ? ऐँसेलु हुन्थ्यो, के के हुन्थ्यो।
ए यहाँको जङ्गलमा ऐँसेलु हुन्छ, तर यहाँ चाहिँ रहेनछ। म अस्ति नै गएको कङ्गारू हन्ट गर्न गएको जङ्गलमा ऐँसेलु न ऐँसेलु थियो।
यहाँ त अझ केही नटिप्ने।
ए साँच्ची यार, त्यहाँनिर ऐँसेलु त अहिले पाक्यो होला। यहाँनिर चाहिँ त्यो पहिले वर्ल्ड वारको बेलाको माइनहरू क्या अझैसम्म छ अरे क्या। अनि यहाँ जहाँ पाए त्यहीँ हिँड्न पाइँदैन भनेर लेखेको छ। यो जङ्गल जस्तो छ नि, यहाँभित्र पस्दाखेरि सबै कोरिडोर कोरिडोर छ होइन, अनि त्यहाँदेखि उताहरू नटेक्नु भनेर लेखेको छ।
ए हेर यता ठुलै रिसर्चर।
के भयो अरे?
रिसर्चर
त्यसो नै हेर तिमीलाई सबैले।
Quarantine station, information centre, cottage के हो?
उता दुलो रहेछ त।
डेन्जर रे, डेन्जर।
ओ डेन्जर लेखाएको छ होइन? यहाँ के लेखाएको छ भरे पढ्ने हो, अहिले त पढ्न पनि भ्याइँदैन। डुङ पड्क्यो। सर्टकट हान्दै यो फिल्डबाट बसौँ। क्वारेन्टाइन स्टेसन। खै पोजहरू दियो नि त नि।
पोजहरू कसरी दिनु के आउँदैन, सिकाउ न।
सिकिनौ? दुईवटा दुईवटा औँला यस्तो भी गर न।
कस्तो त्यस्तो क्या,
ल हिरो जस्तो आयो अहिले त। अनि यस्तो पी आउट गर यस्तो।
कस्तो पिया
ल
झोला फ्यालेर चाहिँ गर्नु पर्ने नि त।
यता मसँग पुग्ने अरे फ्याल। ल यो चाहिँ हाम्रो सौरभ सरको फोटो सेसन हुँदैछ। देखियो है guys. What is that?
Some lizard. Lizard.
That's too big.
Maybe Pluto lizard.
I can see anything. Ah.
$10 लाग्छ है पानीको $10।
ल यो चाहिँ त्यो वर्ल्ड वार टूको बेला क्वारेन्टाइनमा मान्छेहरूलाई राख्ने घरहरू चाहिँ यही हो। भिक्टोरियामा आउनुभन्दा अगाडि चाहिँ यहाँनिर क्वारेन्टाइनमा राखेर अनि मात्र भिक्टोरियामा आउनु पाउँछ। यहाँनिर एउटा के रहेछ यो चिमी जस्तो टावर होला।
बाटो पनि सिधा हुँदैन फेरि, उकालो र ओह्रालो, उकालो
अब चाहिँ हिँड्दा हिँड्दा गलेर सिद्धिने बेला भइसक्यो। वरिपरि यस्तो मात्रै छ। अब हामी बिस्तारै यहाँदेखि हिँड्दै हिँड्दै अब 1 किलोमिटर पछि चाहिँ लन्डन ब्रिज पुग्छ होला। लन्डन ब्रिज लुकआउट ब्रिज सिज चाहिँ फेरि केही पनि छैन त्यहाँनिर। लन्डन ब्रिज भने ठुलो ब्रिज होला भनेर हेर्न गएको पहिले आउँदाखेरि ब्रिज चाहिँ छ नि, तर ठाउँ चाहिँ यस्तो छ फेरि। अब आकाशमा गल्नु त अति नै गल्यो त यार, अब त उकालो ओह्रालो भएर।
उकालो ओह्रालो भयो।
ल अब हामी लन्डन ब्रिज लुकआउट आइपुग्यो। अब चाहिँ कस्तो छ भनेदेखि बवाल छ है।
बब्बाल।
ल जम्प हान्दै त्यहाँदेखि। ओए माको म तिमीलाई हेर्दा झन्डै लडिनँ यार।
यस।
पानी पानी छ होइन, खुट्टामा पानी पस्छ, ध्यान देऊ है। फेरि यस्तो चिसो मान्छे यहाँनिर।
त्योभन्दा उता जानु मिल्दैन? कत्रो छालाको डर लाग्यो त।
नभाग न, मलाई त क्यामेरा
कत्रो आएको हेर न।
त्यो आउँदैन क्या। वाउ,
त्यहाँ आउने
पानी पर्छ। हाहा गाइस, हाहा, यहाँ चाहिँ हाहा छ। आऊ हात दिनुपर्छ।
गयो त।
मेरो चाहिँ अघि यो छालमा त्यहाँ पानीले सबै जुत्ता भिजाइदिरहेछ। आच्छी पानी त रहन्छ, ए सक्स त चाहिन्छ भने। आच्छी
मेरो त एकचोटि मैले त्यहाँ उयो कस्तो ठोकेँ यहाँनिर।
टाउको मेरो अब यो यस्तो यसरी कसरी घर जाने र जाडो महिनामा यहाँ त चिसोले मरिन्छ त।
यो उसमा क्या, यो जङ्गलमा त्यो के अरे कुकुरलाई छिर्न दिँदैन कि विषालु छ भन्थ्यो नि।
कुकुरलाई
कुकुरलाई भित्र नल्याएर जा के बम हो कि त्यो उसमा प्लान्टमा नि के छ भनेर त्यहाँ लेखाएको थियो नि त।
बम छ भनेर भने। अँ
त्यो भएपछि यहाँ जनावर नि के बस्दैन होला क्या।
जनावर त्यहाँ बाटोमा देखिन, त्यो गाडी बिस्तारै कुद्दा यहाँ जनावर छ भनेर भन्दै त।
त्यो बिस्तारै कुदा त भन्यो होइन, अब त्यो भइसकेपछि त्यो विषादी भएपछि त्यसले तिनीहरूलाई नि इफेक्ट पार्छ होला नि त।
ए होइन, यहाँ के धेरै भएर त्यो विषादी छरेको छ, अनि आफ्नो पेट्सहरूलाई उयो होसियार भएर लग भनेको त, केही खाना ओर्न नदे, केही अलिक जताभावी नछोड भनेको थियो यहाँनिर होइन अघि।
अँ।
अँ ल हामी अहिले के अरे पर्सी अघि के भन्छ क्वारेन्टाइनबाट भित्रको फुलटिन गुल्ली हो कि के हुँदै हुँदै पर्सी आयो अनि लन्डन ब्रिज गयौँ।
लन्डन ब्रिज गयो।
अब लन्डन ब्रिजबाट चाहिँ हामी हिँड्दै हिँड्दै यो बाटो चाहिँ पर्सी जाँदैछौँ। ल अब चाहिँ 6 बज्यो अनि हामीले यो पर्सीबाट हामीले बस लिएर अब हामी के भन्छ घरतिर जाँदैछौँ। अब यहाँदेखि हामीले कति 3 घन्टा कि 2 घन्टामा हो, 2 घन्टामा अब हामी फ्राङ्कस्टन पुग्छौँ।
2 घन्टा, 2 घन्टा फ्राङ्कस्टन।
राति भएर र बसमा पनि त्यस्तो धेरै मान्छे छैन, खाली खाली नै छ। हामी अब चाहिँ डेनेडोङ स्टेसन आइपुग्यो। बाहिर एकदम जाडो छ। मेरो खुट्टा देखाउ न, यस्तो चिसोमा अब हाम्रो यो भिजेको जुत्ता लाएर यसरी हिँड्दैछौँ। अब हामी यहाँबाट मेलबोर्नको ट्रेन पक्रेर मेलबोर्न जान्छौँ। ल हामी अहिले मेलबोर्न आइपुग्यो। यहाँ चाहिँ एकदम जाडो छ अनि हामीलाई एकदम भोक लागेको छ, थाकेर पनि मर्न आँटिसकेँ म पनि। अब हामी खाजा खान्छौँ मर्छौँ अनि घर जान्छौँ है त। ल भिडियो हेरेकोमा thank you है। ल बाई।